नमस्कार दर्शक महानुभाव, तपाईले अण्डा खानु वा देख्नु भएको छ, तर त्यो अण्डालाई घोत्लिएर हेर्नुभयो भने तपाईले त्यसमा सृष्टिको मोडल पाउनुहुन्छ भन्यो भने तपाई के पत्याउनुहुन्छ? हजुर, तपाईले ठिकै सुन्नुभयो। भिडियोको अन्तिमसम्म पुग्दा तपाईलाई यस कुरामा विश्वास लाग्न सक्छ। अहिले हामी को हौं भन्ने विषय श्रृङ्खलाको दोस्रो भाग अन्तर्गत अण्डाभित्र लुकेको छ सृष्टिको रहस्य भन्ने विषयमा चर्चा गर्न लागिरहेछौँ। भिडियो पुरा हेरेर आफ्नो विचार प्रकट गर्न नभुल्नुहोला। अण्डालाई हामीले फुटाएर हेऱ्यौँ भने त्यसबाट केही तरल अनि बीज रूप निस्कन्छ। अण्डा दिने जुनै पनि प्राणीको किन नहोस्, अण्डाको नमुना एकै प्रकारको हुन्छ। ती अण्डाहरूबाट वंश विस्तार हुन्छन्। त्यसै कारणले ती अण्डाहरूलाई फर्टिलाइज हुनको निम्ति प्रकृतिले विशेष परिस्थिति र समयसीमा निश्चित गरेको छ। अर्थात् कुखुराले 22 दिनसम्म एकाग्रचित्त ध्यान गरेपछि चल्ला काट्छ। त्यस्तै हाँस लगायत अन्य पक्षीहरूको अलग नियम छ। कछुवा आदिले बलुवामा अण्डा छोपेर छाड्दछन्। निश्चित समय भएपछि त्यो अण्डाबाट साना साना कछुवाहरू निस्केर जलकुण्डतिर कुद्दछ। भन्नको तात्पर्य के हो भने अण्डामा प्राणपूर्ण जीव त्यति बेला उत्पन्न हुन्छ जति बेला त्यसको आवश्यक प्राकृतिक नियम वा शर्त पुरा हुँदछ। अर्थात् जीव हुने मुख्य तत्त्व अण्डाभित्र त्यो तरलमाथि तैरिएर बसेको हुँदछ। धार्मिक ग्रन्थहरूमा ब्रह्माण्ड उत्पत्तिलाई लिएर जुन प्रसङ्गहरू अघि सारिएका छन् त्यसलाई अण्डासित दृष्टान्त टिप्न सकिन्छ। हिन्दू धर्म परम्परा अनुसार ब्रह्माण्ड जो युनिभर्स भन्छौँ त्यस शब्दको उत्पत्ति नै दुईवटा शब्दहरू ब्रह्म प्लस अण्ड मिलेर बनेको भाषाले बताउँछ। यो अण्डाको भावना वा विचार कोरा कल्पना मात्र होइन, यसको प्रसङ्ग धार्मिक ग्रन्थहरूमा आउँछन्। सो चर्चा गर्नभन्दा अघि यहाँ अर्को कुरो उल्लेख गरिहाल्न पर्ने हुन्छ। हामीले भन्यौँ अण्डाभित्र तरलसितै देखिने बीज रूप हुँदछ। त्यस्तै श्रीमद् भागवत महापुराणमा उल्लेख भए अनुसार जहाँबाट सृष्टिको उत्पत्ति भयो त्यति बेला पानी अनि उच्च तहको चेतना बाहेक त्यहाँ अरू केही थिएन। हामीले यो कुरा यसै भिडियो श्रृङ्खलाको पहिलो अङ्कमा राम्ररी उल्लेख गरिसकेका छौँ। यहाँ त्यो उच्चतम तहको चेतनालाई अण्डाभित्रको पहेँलो थोक वा सम्पूर्ण सृष्टि आफूमा लीन गराएर आत्मानन्दमा बसेको भगवान मानिलिन सक्छौँ र तरल थोकलाई पानी। हिन्दू धर्मग्रन्थ मात्र होइन, इसाईहरूको पवित्र धर्मग्रन्थ बाइबलमा पनि ईश्वरले 7 दिन लगाएर सृष्टि रचना गर्न अघि ईश्वर जल समुद्रमा विचरण गर्दै रहनुहुन्थ्यो भनिएको छ। हिन्दू धर्म अनुसार त्यो प्रकाशमय पुञ्ज सृष्टिको मूल तत्त्व वा भगवानलाई काला शक्तिले जगाइदिन्छन्। अब यसरी सृष्टिको मोडल प्रस्तुत गर्ने अण्डा वास्तवमा कुनै पनि तत्त्वबाट अछुत छैन। यहाँ सृष्टिमा जति थोक पनि छन्, वस्तुको प्याटर्न र मोडल एक अर्कासित मिल्छ भनी प्याटर्न अध्ययन गर्ने विद्वान अनुसन्धाताहरूले बताएका छन्। प्रारम्भिक ग्रिक दार्शनिकहरू जस्तै प्लेटो, पाइथागोरस अनि एम्पेडोकल्सले प्रकृतिमा भएका प्याटर्नहरूको अध्ययन गर्ने कोसिस गरेका थिए भने आधुनिक विज्ञानले यसलाई विस्तृत अध्ययन गर्दछ। प्रकृतिमा यस्ता प्याटर्नहरू सिमेट्रिज, रुख, घुमाउदार, मेन्डर, तरङ्ग, पदचिन्ह, दरार वा चर्किएको जस्तो र धर्काहरू जस्ता हुँदछन् भनी वर्गीकरण गरिएको छ। जस्तै कि ब्ल्याक होलको फोटो जस्तो देखिन्छ त्यस्तै प्रकारको हुन्छ आँखाको पुतली। संसारमा जतिवटा पनि अलग अलग थोक वस्तुहरू भेट्नुहुन्छ तीमध्येको बनावटीमा एक अर्कासित मेल खाने प्याटर्नहरू धेरै कम र निश्चित प्रकारका हुन्छन्, जो चाहिँ हामीले भर्खरै चर्चा गरिसक्यौँ। त्यस्तै सृष्टिको प्रारम्भिक स्थितिको मोडल हामीले अण्डामा भेट्न सक्छौँ। एउटा कुनै बृहत कुरालाई सानो र सहज प्रकारले बुझाउनको निम्ति सादृश्य वा त्यस्तै नमुना वा मोडल प्रस्तुत गरिन्छ। सृष्टिको सादृश्यतामा अण्डा आउँछ। यो भयो मोडलको कुरा। अब सृष्टिको उत्पत्ति अण्डाबाट कसरी भयो भन्ने कुरामा सांख्य दर्शनको प्रसङ्ग उल्लेख गर्नुपर्ने हुन्छ। सांख्य दर्शन अनुसार महत्त्व विकृत भएपछि अहंकार उत्पन्न भयो। अहंकार तीन प्रकारका भए, वैकारिक, तेजस र तामस। वैकारिक अहंकारबाट मन, तेजस अहंकारबाट इन्द्रियहरू र तामस अहंकारबाट पञ्चमहाभूत तत्त्व उत्पन्न भयो। दर्शकवृन्द, सृष्टि रचना गर्नेले सबभन्दा पहिले स्थूल शरीर होइन, कन्सियसनेसको सृजना गरेको थाहा लाग्दछ। सृष्टिकर्ताले सुरुमा कन्सियसनेसको सृजना गरे। त्यो कन्सियसनेसलाई यहाँ अहंकार भनिएको छ। ईश्वरले मान्छेलाई ईश्वरकै स्वरूपमा सिर्जना गरेको कुरो बाइबलीय उत्पत्तिको प्रसङ्गमा आउँछ। हिन्दू धर्म अनुसार पनि ब्रह्माको शरीर दुई फ्याक भएर विभक्त भएपछि एउटाबाट स्त्री र अर्कोबाट पुरुषको उत्पत्ति हुन्छ अनि तिनीहरूलाई प्रजा विस्तार गर्ने आदेश ब्रह्माबाट प्राप्त हुन्छ। यसरी धर्मग्रन्थहरू अनुसार मानिस ईश्वरकै स्वरूप र सिर्जना हुन्। अर्थात् त्यस विराट शक्ति जसले हामीलाई बनाए त्यो परम शक्तिलाई चाहे हामी जुनै नाम दियौँ, ईश्वर, भगवान, गड, विश्व शक्ति, एनर्जी, जुनै नामले पुकारे पनि त्यो शक्तिले हामीलाई तिनकै स्वरूपमा निर्माण गरेका छन् भन्ने कुरो यहाँसम्म पुष्टि हुँदछ। हामी अहिले भने अण्डाको प्रसङ्गमा छौँ र चर्चामा अघि बढौँ। हामीले जो तीनवटा अहंकारको कुरा गर्यौं तीमध्ये तामस अहंकारबाट पञ्चमहाभूत उत्पन्न भयो। पञ्चमहाभूत भनेको आकाश, वायु, तेज, जल र पृथ्वी हो। पाँच तन्मात्राको कुरा गरिएको छ। शब्द, स्पर्श, रूप, रस र गन्ध ती हुन्। अनि 10वटा इन्द्रियहरू कान, छाला, आँखा, जिब्रो, नाक, मुख, हात, खुट्टा, लिङ्ग र गुदा हुन् भने चारवटा अन्तस्करण मन, चित्त, अहंकार र बुद्धि हुन्। चारवटा वृत्ति गुण सङ्कल्प, निश्चय, चिन्ता र अभिमान हुन्। यी 24वटा तत्त्वले सृष्टि रच्न सकेन, तब भगवान स्वयंले ती तत्त्वहरूमा चैतन्य शक्ति उत्पन्न गरी तिनलाई परस्पर मिलाए। ती तत्त्वहरू परस्पर मिल्नाले जुन प्रेसर उत्पन्न भयो त्यसबाट एउटा अण्डा उत्पन्न भयो। त्यस अण्डाबाट नै विराट भगवानको उत्पत्ति भयो। प्रियजन, मैले यो प्रसङ्ग श्रीमद् भागवत महापुराणको सुखसागर तृतीय स्कन्ध अध्याय 27बाट लिएको छु, अथवा यो अण्डाको प्रसङ्ग तृतीय स्कन्धकै अध्याय 7मा पनि आउँछ। त्यहाँ भनिएको छ, 5 भूत, 5वटा कर्मेन्द्रिय, 5 ज्ञानेन्द्रिय र 5 तन्मात्रा तथा इन्द्रियहरूका अधिष्ठाता देवता आदि यी तत्त्व भिन्न भिन्न एक अर्कोसित जोडिएर उत्पन्न भए। जब यी तत्त्वहरूले मात्र सृष्टिको रचना हुन सकेन, तब भगवानले तिनमा आफ्नो चेतन शक्ति हालिदिएर परस्पर सङ्गति गरेपछि, परस्पर मिलाएपछि एउटा स्वर्णमय अण्डा सृष्टि भयो। त्यो अण्डा अचेतन अवस्थामा 100 वर्षसम्म जलमै रहिरह्यो अनि त्यही अण्डामा प्राणरूप भगवान पस्नुभयो। त्यो फुटेर विराट स्वरूप उत्पन्न भयो। तिनको नाभिबाट एउटा कमल उत्पन्न भयो र त्यसैमा भगवान ब्रह्मा उत्पत्ति भए। हामीले पहिलो भागमै ब्रह्माले त्यसपछि सृष्टि विस्तार गरेका भनी प्रसङ्गमा चर्चा गरिसकेका छौँ। स्वर्णमय अण्डा अथवा हिरण्यमय गर्भबाट ब्रह्मा उत्पत्ति भएको कुरो ऋग्वेदको हिरण्य गर्भ सूक्त अनि विश्वकर्म सूक्तमा पनि उल्लेख रहेको थाहा लाग्दछ। यो अण्डासित जोडिएको प्रसङ्ग विश्वका प्राचीनतम सभ्यताका धर्मग्रन्थहरूमा पनि उल्लेख भएको कुराहरू पढ्न पाइन्छन्। Greek mythology, Egyptian mythology, Phoenician mythology, Chinese mythology, Norse mythology, Finnish mythology, Polynesian mythology, Dogon mythology आदिमा ब्रह्माण्ड उत्पत्ति सम्बन्धी अण्डाको उल्लेख पाइने विकिपिडियाले बताउँछ। गरुड पुराणको कुरा गर्ने हो भने सृष्टिको उत्पत्तिमा ब्रह्मा बाहेक अरू केही थिएन। त्यहाँ पानी मात्राको वृद्धिद्वारा विष्णुको उत्पत्ति भयो अनि त्यहाँ स्वर्णमय अण्डा जन्मियो। उनले चार मुख भएको ब्रह्माको सिर्जना गरे। ब्रह्माले देव, असुर, पितृ अनि मनुष्य सिर्जना गरे। राक्षस, यक्ष, गन्धर्व आदि पनि बनाए। उनको विभिन्न अङ्गहरूबाट विभिन्न प्रजातीय प्राणीहरूको उत्पत्ति भयो। यसरी हेर्दाखेरि चाहे त्यो हिरण्य गर्भ भनौँ वा स्वर्णमय अण्डा, अण्डा शब्दलाई सृष्टि उत्पत्तिको सिद्धान्तमा महत्त्वपूर्ण स्थान प्राप्त छ। आमाकै गर्भमा पनि जसरी शिशु बस्दछ र बढ्दछ त्यसको दृष्टान्त अण्डाभित्रको रानी र पानीसित मिल्दछ। अर्को कुरा के हो भने कुनै पनि धर्मको धार्मिक ग्रन्थ किन नहोस्, तिनमा रहेका कथा प्रसङ्गहरू कोरा भावुकता वा कल्पना मात्र होइनन्। तिनमा विज्ञान र मान्छेको पूर्व इतिहास यति भरमार छन् कि आधुनिक विज्ञानले त्यो कुराहरू प्रमाणित गर्दै अघि बढिरहेको छ र विज्ञानलाई कतिवटा आधार पनि त्यहीँबाट प्राप्त भएको छ। हामीले यहाँ अण्डाको प्रसङ्ग किन गर्यौँ भने सृष्टि हामीसित कसरी व्यक्त छ भन्ने कुरो साना साना कुराहरूले पुष्टि गर्दछ भन्नलाई हो।
सधैँ देखिने अण्डामा सृष्टिको यस्तो गूढ रहस्य लुकेको छ भन्नलाई एउटा दृष्टान्त यो हो। तपाईलाई भिडियो कस्तो लाग्यो निश्चय पनि कमेन्ट सेक्सनमा बताउनुहोला। हामी को हौं यस भिडियो श्रृङ्खलामा हामी यस्ता अनेक विषयमा चर्चा गर्नेछौँ। यस च्यानललाई सब्सक्राइब गर्न र बेल आइकन दबाउन नबिर्सिनुहोला ताकि कुनै पनि भिडियो तपाईबाट नछुटोस्। अहिलेलाई भने तपाईको समय शुभ रहोस् भन्ने कामनासहित यस अङ्कबाट बिदा चाहन्छु। नमस्ते, धन्यवाद।